धेरै लामो समय नै डेरामा बसेर त्यसपछि घरमा बसेको अनुभव पनि छ, दुइटै अनुभव लिन पाएको। तर चलचित्रमा चाहिँ हामीले सबैजनाको जीवनसँग मेल खाने गरी नै चलचित्रको कथावस्तुलाई चाहिँ निर्माण गरिएको छ र सबैजनाले आफूलाई कुनै न कुनै मोमेन्ट अथवा कुनै न कुनै पात्रसँग चाहिँ रिलेटेबल पाउनुहुन्छ। चुनौतीपूर्ण त अब जुन प्रकारले कथा अगाडि बढेको छ, सबै पात्रलाई कसरी मिलाएर अगाडि बढ्छ होला। जेनरली धेरै पात्र भएको चलचित्रमा चाहिँ त्यो कनेक्सन एउटै डोरी भेट्नलाई एकदमै गाह्रो हुन्छ, त्यसको राइट फिनिसिङ दिन एकदमै गाह्रो हुन्छ। तर यसलाई चाहिँ हाम्रो निर्देशक दिपेन्द्रजीले र राइटर बुद्धिसागरजीले यस्तो मजाले उन्नु भएको छ कि कोही पात्र त्यहाँ त्यत्तिकै केही काम बिनाको लागि त्यहाँ छैन, केही अर्थपूर्ण कामकै लागि चाहिँ सिनेमामा देखिन्छ। सो त्यो चाहिँ चुनौती थियो यो चलचित्रको लागि। अनि वर्किङ विथ देम, मैले उहाँहरूसँग काम गर्ने मौका पहिला पाएको थिइनँ। आर्यनजी बाहेक मेरो लागि सम्पूर्ण टिम नै नयाँ हुनुहुन्छ होइन। सो एउटा नयाँ इन्भाइरोमेन्टमा काम गर्दा नयाँ किसिमको अनुभव, रमाइला पलहरू डेफिनेटली पनि धेरै छन्।
त्यो क्यारेक्टरलाई चाहिँ कसरी त्यसको ल्यान्डिङ गर्ने, बनाउने, त्यसलाई कहाँ पठाउने अथवा कहाँ राख्ने भन्ने कुरा त्यो राइटर डिरेक्टरको हातको कुरा हो। हामीले चाहिँ त्यो क्यारेक्टरको रोल प्ले गर्ने हो सिनेमामा, होइन? त्यसकारण चाहिँ तपाईँले अहिले यो क्वेसन सोधिराख्दा तपाईँलाई चासो भयो नि त, त्यो कहाँ गयो होला भन्ने। त्यो सिनेमाको ब्युटी नै त्यही हो। हो, अरूले पनि सोध्नुभयो मलाई कि कहाँ जानुभयो तपाईँ त्यसपछि, हेर्नु त अब त्यो घरमा जाँदा पनि त्यो कहाँ गयो होला भन्ने हुन्छ कि, त्यसले सताइराख्छ त्यो प्रश्नले, होइन?
दर्शकको पनि चासो यसैमै छ, त्यही भएर सोधिरहेको।
त्यसकारण चाहिँ त्यो सिनेमाको त्यो आर्टको ब्युटी नै त्यही हो भन्ने लाग्छ। दुःख त त्यस्तो खास भएन, काठमाडौँमै थियो विभिन्न ठाउँ बाहिर जाँदा पनि हामीले कस्तो कस्तो अप्ठ्यारो ठाउँहरूमा पनि सुटिङमा गइरहेको हुन्छ, सहज तरिकाले गरिन्छ। यसमा चाहिँ रमाइलो चाहिँ के थियो भने अब चाहिँ केकी र म पहिलोचोटि काम गरेँ होइन, अनि तर अनि आर्यन र म पनि पहिलोचोटि हो, निश्चल म दिपेन्द्रजी मसँगै काम गरिरहेको थियो, उपासनासँग पनि पहिलोचोटि हो। तर कस्तो भने हामी पहिल्यैदेखि सँगै काम गरेको जस्तो कलिग जस्तो फिल भयो सबैजनालाई। हामी एकदमै रमाइलो गफ गर्दै मजासँग त्यो एकदमै स्ट्रेस नलिकन सबैले एकअर्कालाई सपोर्ट गरेर काम गर्थ्यौँ। त्यो चाहिँ अब राम्रो पक्ष।